अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बारम्बार आफूले 7वटा विश्वव्यापी द्वन्द्व र युद्धहरू रोकेको दावी गर्दै उनले नोबेल पुरस्कार पाउनुपर्ने बताइरहेका छन्। तर सतहमा हेर्दा ट्रम्प जति शान्तिका मसिहा जस्ता देखिन्छन्, उनको वास्तविक रूप त्यसको ठिक विपरीत छ। आज विश्वभर युद्धको आगो दन्किरहेको छ। रुस युक्रेन युद्धले युरोपलाई समेत तान्दैछ। मध्यपूर्वको अवस्था त्यस्तै छ। यता दक्षिण एसियामा पनि युद्धका संकेतहरू देखिन थालेका छन्। वास्तवमा ट्रम्पले चाहने हो भने विश्वका कुनै पनि युद्धलाई मात्र 24 घण्टामै रोक्न सक्छन्, तर उनले यहाँ नाटक मञ्चन गरिरहेका छन्, किनकि अमेरिकाको वास्तविक परिचय नै हतियार र युद्ध हो, जसको जगमा आज अमेरिका उभिएको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर किन ट्रम्प झुट बोलिरहेका छन्? के उनी साँच्चै युद्ध रोक्न चाहन्छन् अथवा यसलाई अझै चर्काउन चाहन्छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन अमेरिकालाई युद्ध वरदान र विश्व शान्ति अभिशाप हुन्छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी युद्धयन्त्रको जग दोस्रो विश्वयुद्धको समयमा नाफाको ग्यारेन्टी गर्ने एक चतुर रणनीति मार्फत सुरु भएको थियो। युद्धमा प्रवेश गर्नुअघि अमेरिकाको प्राथमिकता युद्ध नभएर केवल व्यापारमा मात्र केन्द्रित थियो। त्यतिबेला अमेरिकी सेना विश्वको 19औं स्थानमा थियो, तर सन् 1900 डिसेम्बर 7मा जापानले पर्ल हार्बरमाथि अप्रत्याशित आक्रमण गरेपछि परिस्थिति एकाएक परिवर्तन भयो। जापानले कोरिया, ताइवान र चीनका ठूला भागहरू कब्जा गरिसकेको अवस्थामा अमेरिकाले उसलाई आर्थिक रूपमा कमजोर बनाउन तेल निर्यात रोक्ने र वित्तीय सम्पत्ति फ्रिज गर्ने रणनीति अपनाएको थियो। जापानको आक्रमणपछि अमेरिका प्रत्यक्ष युद्धमा होमियो र ठूलो मात्रामा युद्ध सामग्रीको उत्पादन सुरु भयो। कारखानाहरूले कार र ट्रक बनाउन छोडेर ट्याङ्क र विमान उत्पादन गर्न थाले र लाखौं पुरुष तथा महिलाहरू सैन्य सेवामा भर्ती भए। तर यति ठूलो रूपान्तरणको बाटोमा एउटा ठूलो आर्थिक चुनौती खडा भयो। अमेरिकी कम्पनीहरू हतियार उत्पादनमा ठूलो लगानी गर्न डराइरहेका थिए। यदि युद्ध अचानक रोकियो भने हतियार, उपकरण र कामदारहरूमा गरिएको करोडौं डलरको लगानी खेर जाने र कम्पनीहरू डुब्ने जोखिम थियो। युद्ध कहिले समाप्त हुन्छ भन्ने कुनै ग्यारेन्टी नभएकोले निजी कम्पनीहरू जोखिम मोल्न इच्छुक थिएनन्। यस समस्याको समाधान गर्न अमेरिकी सरकारले एउटा जिनियस रणनीति ल्यायो, जसलाई ग्यारेन्टेड नाफा सम्झौता भनिन्छ। यस सम्झौताको ढाँचा अद्वितीय थियो। सरकारले कम्पनीको वास्तविक लागत जस्तै कच्चा पदार्थ, कामदारको ज्याला इत्यादि सम्पूर्ण रूपमा भुक्तानी गर्नुका साथै उक्त लागतमाथि थप निश्चित प्रतिशत नाफा जोडेर भुक्तानी गर्ने ग्यारेन्टी दियो। यसको अर्थ यदि कुनै कम्पनीले 2000 विमान बनाउने ठेक्का लियो, तर युद्ध चाँडै समाप्त भयो र उक्त कम्पनीले 1500 विमान मात्र बनाउन सक्यो भने सरकारले ती 1500 विमानमा लागेको सम्पूर्ण खर्च र त्यसको 10% नाफा जोडेर कम्पनीलाई भुक्तानी गर्ने सुनिश्चित गर्यो। यसरी कम्पनीको लगानी पूर्ण रूपमा सुरक्षित भयो र उनीहरूलाई युद्ध चाँडै समाप्त भए पनि आर्थिक घाटा हुने जोखिम रहेन। यो नाफाको ग्यारेन्टी रणनीति अमेरिकी कम्पनीहरूका लागि ज्याकपोट साबित भयो र यसले अमेरिकी युद्ध यन्त्रलाई पूर्ण रूपमा सक्रिय बनायो। फोर्ड जस्ता कम्पनीहरूले आफ्ना उत्पादन केन्द्रहरूलाई बम्बर विमान कारखानाहरूमा परिणत गरेर हरेक घण्टामा एउटा B-21 बम्बर उत्पादन गर्न थाले। जनरल मोटर्सले ट्याङ्क, विमान इन्जिन र सैन्य ट्रकहरू निर्माण गर्यो र बोइङले B-17 बम्बरहरूको उत्पादन गर्न थाल्यो। यसरी निजी उद्योगहरूको वित्तीय जोखिम शून्य बनाएर सरकारले उनीहरूलाई ठूलो मात्रामा र द्रुतगतिमा युद्ध सामग्री उत्पादन गर्न प्रोत्साहित गर्यो। यस लगानीको परिणामस्वरूप युद्धको अन्त्यसम्ममा अमेरिका विश्वको सबैभन्दा ठूलो नौसेना र वायुसेना भएको राष्ट्र बन्यो। यसै क्रममा म्यानह्याटन परियोजनामा लगभग 2 अर्ब डलर, जुन आजको मूल्य अनुसार करिब 30 अर्ब डलर खर्च गरियो, जसको परिणामस्वरूप जापानमा आणविक बम खसालियो र युद्ध अन्त्य भयो। दोस्रो विश्वयुद्धले नै अमेरिकी अर्थतन्त्रलाई युद्धमा निर्भर गरायो र यस ग्यारेन्टेड नाफा सम्झौताले नै भविष्यका लागि युद्धलाई एक लाभदायक उद्यमको रूपमा स्थापित गरिदियो। युद्ध वरदान र शान्ति अभिशाप। दोस्रो विश्वयुद्धको समाप्तिपछि अमेरिकाको सामु एउटा अनौठो र गम्भीर समस्या खडा भयो। द्वन्द्वग्रस्त विश्व एकाएक शान्त अवस्थामा फर्किएसँगै अब त्यो शान्ति अमेरिकाको आर्थिक र सामाजिक संरचनाका लागि खतरा बन्यो। सन् 1945सम्ममा अमेरिकाले रक्षा क्षेत्रमा यति धेरै खर्च गरी उत्पादनलाई यति ठूलो मात्रामा बढाएको थियो कि रक्षा उद्योगले अमेरिकी कुल गार्हस्थ उत्पादनको 40% हिस्सा ओगटेको थियो। यसको अर्थ अमेरिकी अर्थतन्त्रको ठूलो भाग रक्षा उत्पादनमा निर्भर थियो। यो निर्भरता केवल जीडीपीको तथ्याङ्कमा मात्र सीमित थिएन, अमेरिकी समाजको एक ठूलो हिस्सा जीविकोपार्जन यस उद्योगसँग जोडिएको थियो। करिब 17 मिलियन अमेरिकीहरू, जुन देशको कुल जनसङ्ख्याको लगभग 13% यही उद्योगसँग जोडिएका थिए। मतलब त्यो जनसङ्ख्या केवल युद्ध सामग्रीको उत्पादनमा आधारित रोजगारीहरूमा निर्भर थिए। अब उनीहरूको नजरमा शान्ति वरदान होइन, अभिशाप बन्न पुग्यो। यदि युद्ध रोकिएर रक्षा उत्पादन घट्ने हो भने यी लाखौं मानिसहरूले आफ्नो रोजगारी गुमाउने जोखिम थियो। यो आर्थिक डरले राजनीतिक परिदृश्यलाई पूर्ण रूपमा परिवर्तन गर्यो। राजनीतिज्ञहरूले तत्काल यो गम्भीर अवस्था बुझे, किनकि रोजगारीको यो समीकरण चुनाव जित्ने निर्णायक मत बन्न सक्थ्यो। त्यसैले कुनै पनि निर्वाचित अधिकारीले लाखौं नागरिकको जीविकोपार्जन गुमाउने जोखिम मोलेर शान्तिको लागि वकालत गर्ने साहस गर्न चाहेनन्। उनीहरूका लागि सैन्य बजेट कटौती गर्नु भनेको ठूलो सङ्ख्यामा मतदाताहरूलाई गुमाउनु थियो। यस परिस्थितिलाई अमेरिकी राष्ट्रपति ड्वाइट आइजनहोवरले सैन्य औद्योगिक कम्प्लेक्सको रूपमा परिभाषित गर्दै राष्ट्रलाई चेतावनी समेत दिएका थिए। अब यो कुनै साधारण व्यापारिक समूहबाट माथि उठेर अमेरिकी शक्ति र प्रभावको एउटा बलियो चक्र बन्न पुग्यो, जहाँ रक्षा कम्पनीहरू, राजनीतिज्ञहरू र पेन्टागनका उच्च अधिकारीहरू एक अर्कालाई नाफाको लागि सहयोग गर्न थाले। अब यसले इकोसिस्टमको रूपमा काम गर्न थाल्यो। रक्षा कम्पनीहरूले राजनीतिज्ञहरूको चुनावी अभियानमा ठूलो मात्रामा पैसा लगानी गर्ने अनि तिनै निर्वाचित राजनीतिज्ञहरूले यसको बदलामा ठूलो सैन्य बजेट अनुमोदन गर्ने र यसरी अनुमोदन भएका सैन्य बजेटका आधारमा पेन्टागनले ती कम्पनीहरूलाई आकर्षक र महँगा ठेक्काहरू प्रदान गरिन थालियो। अनि त्यस्ता रक्षा कम्पनीहरूमा सेनानिवृत्त जनरलहरू उच्च पदहरूमा आसीन हुन थाले र तिनै रक्षा कम्पनीहरूले फेरि सरकारलाई प्रभावित गर्न भूमिका खेल्न थाले। यस चक्रले सुनिश्चित गर्दछ कि युद्धको व्यापार कहिल्यै नरोकियोस्। हतियार निर्माताहरूले युद्धलाई नै नाफाको औजारको रूपमा लिए, किनकि द्वन्द्व जति लामो हुन्छ उनीहरूको नाफा त्यति नै बढ्छ। त्यसैले यस प्रणालीको संरचनामा जब विश्वमा शान्ति कायम हुन्छ तब अमेरिकी आर्थिक र राजनीतिक हितका लागि ठूलो खतरा उत्पन्न हुन्छ। सन् 1945 देखिको यो चक्र आज पनि निरन्तर चलिरहेको छ। शत्रुको आविष्कार र भियतनाम युद्ध। सैन्य औद्योगिक कम्प्लेक्सले आफ्ना नाफाको चक्रलाई निरन्तरता दिन दोस्रो विश्वयुद्धपछि नयाँ शत्रुको आविष्कार गर्नुपर्ने आवश्यकतालाई महसुस गर्यो, किनकि शान्तिको अवस्थामा यति ठूलो मात्रामा उत्पादन भएका हतियारहरूको औचित्य समाप्त हुन्थ्यो। त्यसपछि सोभियत सङ्घलाई नयाँ शत्रुको रूपमा चित्रित गरियो। शासकहरूले फरक धर्मका राज्यहरू विरुद्ध युद्ध छेड्न जसरी धर्मको प्रयोग गर्थे, त्यसरी नै अमेरिकाले सोभियत सङ्घको कम्युनिजमको विरोध गर्न पुँजीवादको आदर्शलाई प्रयोग गर्यो। सन् 1947मा अमेरिकी नेताहरूले विश्वमा जहाँसुकै र कुनै पनि आवश्यक माध्यमद्वारा कम्युनिजमको विरोध गर्ने घोषणा गरे। यो वैचारिक युद्धले अमेरिकालाई संसारको हरेक द्वन्द्वमा हस्तक्षेप गर्ने आधार प्रदान गर्यो। यस वैचारिक युद्धलाई सफल बनाउन अमेरिकी प्रोपोगान्डा यन्त्रले व्यापक रूपमा काम गर्यो। सोभियतहरूलाई खलनायक र मानवताको लागि खतराको रूपमा चित्रित गर्न भाषण, समाचार पत्र, हलिउड फिल्म र स्कुलका पाठ्यक्रमहरू समेत प्रयोग गरियो। यसरी अमेरिकी जनताको मनमा कम्युनिस्टहरूको डर यति गहिरो गरी रोपियो कि यसले सहमति निर्माण गर्यो। प्रजातन्त्रमा जनताको सहमति आवश्यक हुन्छ। हो, यही प्रोपोगान्डा मार्फत जनतालाई युद्ध समर्थक राजनीतिज्ञहरूलाई मात्र भोट दिन बाध्य पारियो। यसरी प्रोपोगन्डा मार्फत निर्मित सहमतिको आडमा अमेरिकाले त्यसपछि एउटा भयानक हस्तक्षेपको कदम चाल्यो र त्यो हो भियतनाम युद्ध। सन् 1954मा भियतनाम कम्युनिस्ट उत्तर र गैर कम्युनिस्ट दक्षिणमा विभाजित भए पनि भियतनाम अमेरिकाको लागि कुनै चासोको विषय थिएन। यो अमेरिकाबाट टाढा र गरिब देश थियो। तर अमेरिकाले आफ्ना जनतालाई कम्युनिस्टहरूबाट भियतनामलाई बचाउनु आफ्नो नैतिक दायित्व हो भनेर विश्वास दिलायो। यस नैतिक दायित्वको नाममा सन् 1960को दशकमा अमेरिकाले भियतनाममा हजारौं सैनिकहरू पठाउन थाल्यो र 60को दशकको अन्त्यसम्ममा त्यहाँ 5,30,000 सैनिकहरू तैनाथ भइसकेका थिए। यो युद्ध केवल सैनिकहरूको सङ्ख्याको कारणले मात्र भयानक थिएन, यसको आर्थिक लागत र विनाशको स्तर पनि भयावह थियो। अमेरिकाले अर्को 10 वर्षसम्म प्रत्येक वर्ष 50 देखि 90 बिलियन डलर खर्च गर्यो। अझ डरलाग्दो कुरा त के छ भने सन् 1965 देखि 1975 सम्म उत्तरी भियतनाममा 40 लाख टन बम खसालियो, जसको अर्थ थियो 10 वर्षसम्म प्रति घण्टा 45 टन बम खसालिनु। यस विनाशको बीचमा अमेरिकी युद्ध यन्त्रले पैसा छरिरहेको थियो। बेल हेलिकप्टर जस्ता कम्पनीहरूले 16,000 हुई हेलिकप्टरहरू उत्पादन गरेर आफ्नो बिक्री 150 मिलियनबाट बढाएर 2 बिलियन डलर पुर्याए। रेथियोन जस्ता कम्पनीहरूले सरकारी ठेक्काबाट लाखौं डलर कमाए। यसरी अमेरिकी सैनिक र भियतनामी सैनिकका लागि प्राण जाने कष्टकर जीवन भए तापनि यता अमेरिकी कम्पनीहरूका लागि भने भियतनाम युद्ध सुनको अन्डा पार्ने कुखुरा बनिरहेको थियो। युद्धको कारण र औचित्य जेसुकै भए पनि यसले नाफाको चक्रलाई जारी राख्यो, जसको परिणामस्वरूप 19 वर्षपछि अमेरिकाले दक्षिणी भियतनामलाई बचाउन नसकी फिर्ता हुनु पर्यो र यस द्वन्द्वमा करिब 40 लाख मानिसको ज्यान गयो। खाडी युद्ध र अफगानिस्तान। भियतनाम युद्धबाट ठूलो मानवीय क्षति र आर्थिक बोझ बेहोरेपछि पनि अमेरिकी युद्ध यन्त्रको नाफा कमाउने चक्र रोकिएन। शीत युद्धको अन्त्य र सोभियत सङ्घको पतनपछि जब कम्युनिजमको खतरा कम भयो, अमेरिकाले फेरि नयाँ शत्रु र द्वन्द्वको लागि नयाँ मैदान खोज्न थाल्यो। यस क्रममा सन् 1990 र 1991 को खाडी युद्ध एउटा अनौठो उदाहरण बन्यो, जसले अमेरिकी विदेश नीतिको दोहोरो चरित्रलाई उजागर गर्यो। सन् 1974मा अमेरिकी अधिकारी डोनाल्ड रम्फेल्डले सद्दाम हुसेनसँग हात मिलाएको फोटोले यो देखाउँछ कि अमेरिकाले पहिले सद्दाम हुसेनलाई सहयोग गरेर इराकको शासक बनायो, तर जब सद्दाम हुसेन शक्तिशाली भएर कुवेतमाथि आक्रमण गरे, अमेरिकाले उनलाई रोक्नका लागि हस्तक्षेप गर्यो र अन्ततः सन् 2003मा उनैलाई आतंककारीको बिल्ला भिराएर फाँसी दियो। यस सम्पूर्ण प्रक्रियामा अमेरिकाले पहिले आफैले पोषित गरेको शासकलाई आतंककारी घोषणा गर्दै युद्धमा होमियो, जसका कारण अमेरिकालाई मात्रै लगभग 61 बिलियन डलरको आर्थिक लागत लाग्यो। तर अमेरिकाले त्यो घाटा इराकी तेलबाट उठायो। मतलब त्यही हतियार उद्योग चलाउन इराकी तेलले भरपूर काम गर्यो। यो घटनाले देखाउँछ कि द्वन्द्वहरू कसरी भू राजनीतिक आवश्यकता र आर्थिक स्वार्थ अनुसार निर्माण र फेरबदल गरिन्छन्। यसपछि सन् 2001 को 9/11 आक्रमणले अफगानिस्तान युद्धको लागि आधार तयार गर्यो। ओसामा बिन लादेनलाई मार्ने र अल कायदाको अन्त्य गर्ने लक्ष्यका साथ अमेरिकाले अफगानिस्तानमाथि कब्जा जमायो। बिन लादेनलाई 10 वर्षको लुकामारीपछि पाकिस्तानमा मारियो, तर मुख्य लक्ष्य हासिल भएपछि पनि अमेरिका अर्को 10 वर्षसम्म अफगानिस्तानमा बसिरह्यो। अमेरिकाले त्यहाँ विकास र स्थिरता ल्याउने दावी गरे पनि 21 वर्षको कब्जापछि पनि अमेरिकाले कुनै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकेन। अन्त्यमा अमेरिकाले अफगानिस्तानलाई गरिबी, निराशा र अनिश्चितताको ठूलो प्रश्न चिन्हको बीचमा छोडेर गयो। यो युद्धमा लगभग 2 ट्रिलियन डलर खर्च भयो। यो विशाल धनराशि, जसमध्ये धेरै दुरुपयोग भएको भनिएको छ, त्यसबाट अफगानिस्तानको अवस्थामा कुनै खास सुधार आएन। तर यो खर्चले फेरि पनि अमेरिकी हतियार कम्पनीहरूलाई धेरै पैसा कमाउने अवसर प्रदान गर्यो। युद्धको मुख्य उद्देश्यभन्दा बाहिर गएर लामो समयसम्म त्यहाँ बसिरहनुको पछाडि मुख्य प्रेरणा हतियार कम्पनीहरूको नाफाको निरन्तरता नै थियो। नाफाको नयाँ संस्करण युक्रेन युद्ध। अमेरिकी युद्ध यन्त्रको नाफा कमाउने चक्र केवल इतिहासमा मात्र सीमित छैन। यसले सन् 2022मा रुस युक्रेन युद्धको माध्यमबाट युद्धको नयाँ संस्करण प्रस्तुत गरेको छ। रुसी सेनाले युक्रेनको सीमा पार गरेर प्रवेश गर्नासाथ अमेरिकी रक्षा र हतियार उत्पादक कम्पनीहरूको स्टक मूल्यमा ठूलो उछाल आयो, जसले द्वन्द्व र नाफा बीचको सोझो सम्बन्धलाई फेरि एकपटक प्रमाणित गरेको छ। अमेरिकाले युक्रेनलाई हतियार र सहायतामा अर्बौं डलर खन्याइरहँदा न्युयोर्क स्टक एक्सचेन्जको सूचाङ्क 7%ले घटेको थियो, जसले समग्र अर्थतन्त्रमा मन्दीको सङ्केत दिन्थ्यो। तर यसको ठिक विपरीत युद्धमा प्रत्यक्ष संलग्न हतियार कम्पनीहरूका लागि यो समय अभूतपूर्व मुनाफाकालीन समय बन्न पुग्यो। लकहिड मार्टिनको मूल्य 42%ले बढ्यो। नर्थ्रोप ग्रुम्यानको स्टक मूल्य 34%ले बढ्यो। जनरल डाइनामिक्सको स्टक मूल्य 22%ले बढ्यो। यी तथ्याङ्कहरूले स्पष्ट रूपमा देखाउँछन् कि जहाँ लाखौं युक्रेनीहरू युद्धको कारणले पीडा भोगिरहेका थिए, त्यहीँ अमेरिकाको सैन्य औद्योगिक कम्प्लेक्सभित्रका लगानीकर्ताहरूको पोर्टफोलियो दोब्बर भइरहेको थियो। युक्रेन सहायताको नाममा भएको यो विशाल खर्चले एकै समयमा अमेरिकी हतियार कम्पनीहरूलाई आर्थिक रूपमा बलियो बनायो र द्वन्द्वको निरन्तरता सुनिश्चित गर्यो।
यसरी रुस युक्रेन युद्धले युद्धलाई विदेश नीतिभन्दा ठूलो स्टार्टअपको रूपमा लिने अमेरिकी सिद्धान्तलाई वर्तमान सन्दर्भमा थप पुष्टि गरेको छ। विश्व राजनीति र शक्ति समीकरणको मूलमा अमेरिका केवल लोकतन्त्र वा शान्ति फैलाउने शक्ति होइन, बरु युद्धलाई व्यावसायिक मोडल बनाउने युद्ध उद्योगीकृत राष्ट्रको रूपमा स्थापित भएको छ। ट्रम्प जस्ता नेताले आफूलाई शान्तिका दूत भनेर प्रस्तुत गरे पनि अमेरिकी संरचनागत हितहरू शान्तिबाट होइन, द्वन्द्वबाट पोषित छन्। दोस्रो विश्वयुद्धको नाफा ग्यारेन्टी सम्झौतादेखि भियतनाम, खाडी युद्ध, अफगानिस्तान हुँदै आजको युक्रेन सङ्कटसम्म यही स्वरूप दोहोरिएको छ, जहाँ हरेक युद्ध अमेरिकी हतियार कम्पनीहरूका लागि सुनको खानी बन्छ, तर जब शान्तिको बिगुल फुकिन्छ तब उनीहरूको आत्मा छटपटाउन थाल्छ, किनकि त्यो उनीहरूका लागि अस्तित्वको सङ्कट हो। त्यसैले जबसम्म अमेरिकी सत्ता र उद्योग युद्धसँग गाँसिरहन्छ तबसम्म विश्वमा शान्ति र स्थिरता असम्भव हुन्छ। यतिबेला ट्रम्पको मुखबाट निस्कने शान्ति शब्द केवल कूटनीतिक पर्दा मात्र हो, जसको आडमा नाफा र प्रभुत्वको खेल चलिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।